गुड मर्निङ, नमस्ते। सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स। यस, म अलिसा र मेरो साथमा हुनुहुन्छ Ashish.
Yes, the proper introduction. Ashish पनि छु आज टेस्ट बड्समा। It's I think my third time in Taste Buds. र मलाई हेरेर जसले पनि भन्न सक्छ मलाई खान एकदम मनपर्छ र खाने कुराहरूको बारेमा कुरा गर्न पनि एकदम मनपर्छ।
एक्ज्याक्टली,
That represents in my हुन्छ नि the way I look.
मैले के भन्न लागेको भनेर। सो यस, यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म र यो कार्यक्रममा हामी अमेजिङ फुड फ्याक्ट्सहरू तपाईँलाई सुनाउँछौँ, right?
Yeah.
And we have loads of amazing food facts.
Okay. You usher me हुन्छ नि।
ल, म सुरु गर्छु एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट्सबाट। यो चाहिँ इन्ट्रेस्टिङ भन्दा पनि हेल्दी फ्याक्ट पनि रहेको छ काँक्रोको बारेमा। अब काँक्रोमा 96% पानी हुन्छ अरे र यसै गरी धेरै मिनरल्सहरू पनि हुन्छ, जस्तै sodium, potassium, magnesium, chloride, calcium जस्ता मिनरल्सहरू काँक्रोमा धेरैभन्दा धेरै हुन्छ। र यदि तपाईँको शरीरमा चाहिँ पानीको मात्रा कम छ भने अथवा भनौँ न डिहाइड्रेसन छ भने तपाईँले डिहाइड्रेसनबाट बच्नको लागि काँक्रो खान सक्नुहुन्छ। र अर्को कुरा which is not good actually, धेरै पिउने बानी त राम्रो होइन, हामी प्रमोट पनि गर्दैनौँ, बट then तपाईँ पिउनुहुन्छ भने भोलिपल्ट ह्याङ ओभर छ भने तपाईँलाई काँक्रोले ह्याङ ओभर हटाउन पनि मद्दत गर्छ अरे।
हो, भोलिपल्ट खानु होला, पिउने बेलामा सँगै चाहिँ तपाईँले सलादको रूपमा होइन। र काँक्रोलाई कम्प्लिमेन्ट गर्छ अर्को एउटा चिजले, त्यो हो गाजर।
गाजर।
सलादमा काँक्रो गाजर देख्नु हुन्छ। र गाजरको बारेमा म तपाईँलाई बताउँछु। गाजर चाहिँ तपाईँले हेर्दाखेरि किन्दाखेरि यसो याद गर्नु होला, ब्राइट ओरेन्ज कलरमा भएको हुन्छ। तर सुरुमा गाजर उत्पादन हुँदाखेरि it wasn't bright orange. पहिला चाहिँ यो कालो थियो, अनि त्यसपछि पिङ्क, त्यसपछि रेड र येल्लो अनि व्हाइट हुँदै बिस्तारै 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 यो चाहिँ ओरेन्ज कलरमा अहिले हामीले देख्छौँ गाजरलाई। That's the food fact. I am sure you didn't know.
Alright, thank you for that amazing facts. I must say.
Thank you.
र यतिखेर कार्यक्रम टेस्ट बड्समा पालो भएको छ एउटा गीतको, गीत पश्चात अर्को फ्याक्ट र मेन कोर्सको साथमा हामी उपस्थित हुनेछौँ। So stay tuned to Radio Kantipur, radio राष्ट्रको।
Welcome to the station of the nation, Radio Kantipur, Radio राष्ट्रको। सुन्दै हुनुहुन्छ कार्यक्रम टेस्ट बड्स, म आशिष र अलिसाको साथमा। र एपेटाइजर फुड फ्याक्ट्सको बारेमा कुराकानी गर्नु पर्दाखेरि साग तपाईँलाई कतिको मनपर्छ मलाई थाहा छैन। अलिसा, तिमीलाई कतिको मनपर्छ?
मलाई साग ठिक ठिकै अहिले मन पर्न थालेछ।
जेनरली हामी स्पिनच भन्छौँ होइन सागलाई।
Spinach, yes.
So 11औं सेन्चुरीतिर चाहिँ के भयो भने यो स्पेनमा रोप्न थालिएको थियो सागलाई। र यो नाम स्पिनच कसरी आयो भन्ने कुरा म गर्दैछु। पहिला चाहिँ यसलाई the Spanish vegetable भन्ने रहेछ क्या। सो the Spanish vegetable लामो नाम भयो होइन, यसलाई छोटाउँदा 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 स्पिनच भएछ।
स्पिनच भएछ है। अलराइट, अब आशिषले सागको बारेमा भन्यो भने म चाहिँ ग्रिन टीको बारेमा केही जानकारी श्रोतालाई दिन चाहन्छु। र ग्रिन टी हामी अलिकति दुब्लाउनको लागि खान्छौँ होइन आशिष?
I don't know, म त त्यतातिर कहिले गएको छैन दुब्लाउनुतिर।
अलराइट, सो ग्रिन टी चाहिँ खास गरी चाइनाबाट खान सुरु गरिएको र 5000 इयर्स अगाडि चाहिँ चाइनिज एम्पेरर हुन्छ नि, चाइनाको राजाले चाहिँ बिहान आफू घुम्दाखेरि चाहिँ घुम्न जाँदाखेरि आफ्नो प्यालेसमा, आफ्नो गार्डनमा घुम्न जाँदाखेरि चाहिँ मग मग बास्ना आइरहेको, I mean बास्ना आएको चाहिँ चाल पाउनु भएन, चाल पाए। अनि त्यसपछि चाहिँ के बास्ना आएको रहेछ भनेर चाहिँ गार्डनमा खोज्दै जाँदाखेरि चाहिँ तातो पानी उम्लेको चाहिँ देखिरहेको रहेछ। अनि तातो पानी उम्लिँदाखेरि त बास्ना त आउँदैन नि होइन। सो ऊ त्यहाँ गएर चाहिँ हेर्न जाँदाखेरि चाहिँ त्यसमा चाहिँ पातहरू पनि परेको रहेछ कि आकाशबाट, I mean रुखबाट पातहरू झरेको, अनि त्यो पात चाहिँ त्यो उम्लेको पानीमा रहेछ, अनि त्यो पानी चाहिँ त्यही भएर चाहिँ बास्ना आएको रहेछ। सो त्यहाँबाट चाहिँ ग्रिन टी खान थालिएको अरे।
Wow, I didn't know that at all.
I struggled.
Anyways, spinach पछि म चाहिँ कुरा गर्न चाहन्छु स्प्राउट्स। यो चाहिँ गेडागुडी उमारेर राख्छौँ हामी होइन, विशेष गरी क्वाटी बनाएर खान्छौँ हामीले जनै पूर्णिमामा होइन त नरज है? हो, यो स्प्राउट्सको चाहिँ आफ्नै फाइदाहरू त छँदैछन्, तर तपाईँलाई म बताउन चाहन्छु श्रोता, यसले चाहिँ हाम्रो शरीरमा जुन एन्जाइमहरू छ, यदि हाम्रो शरीरले पछि जाँदै गर्दाखेरि यो एन्जाइम बनाउन छोड्यो भने कतिपय एन्जाइम चाहिँ स्प्राउट्स खानाले पनि शरीरमा उत्पादन हुने रहेछ। So yes, that is pretty interesting about उमारेको गेडागुडी।
Alright, क्वाटी खान मिठो पनि हुन्छ, एकदम मिठो लाग्छ मलाई क्वाटी खान। सो अब भने चाहिँ प्रसङ्ग रहेको छ नरिवलको तेलको बारेमा। वेल, नरिवलको तेल हामी हार्डली युज गर्छौँ है,
मान्छेहरू कतिजनाले कपालमा लाउनुहुन्छ, स्पेसली लेडिजहरूले।
कपालमा हामी। अलराइट, सो नुहाउनुभन्दा अगाडि कपालमा मसाज गर्नको लागि एकदमै राम्रो हुन्छ भनेर हामी नरिवलको तेल लगाउँछौँ। तर नरिवलको तेल तपाईँले खाना पकाउँदाखेरि चाहिँ प्रयोग गर्नुभएको खण्डमा जुन यो हड्डी खिने रोग छ नि, त्योबाट बस्न सक्नुहुन्छ अरे।
What is it called?
Osteoporosis, sorry, osteoporosis.
Okay, so yes, तपाईँलाई चाहिँ यो ओस्टियोपोरोसिस छ, हड्डी खिने रोग छ भने नरिवलको तेल सम्झिनु होला र सम्झिनु होला नम्बर 5541905 हाम्रो स्टुडियो हटलाइन। टेस्ट बड्समा हामी आउनेछौँ लिएर what next?
क्वेसन्सहरू छ, तपाईँ क्विजहरू अटेम्प गर्न चाहनुहुन्छ भने चाहिँ फुड खाना सम्बन्धी क्विजहरू अटेम्प गर्न चाहनुहुन्छ भने तपाईँले फोन गर्नुपर्ने हुन्छ 5541905। We are ready with the quiz, right?
We are absolutely ready. Taste Buds for all the foodies out there. खानेकुरा मनपर्छ भने तपाईँले कल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। Anyways, do that. While you do that, dial the numbers. We're gonna go and play you this beautiful song.
Main course set of questions.
All right, back again on the airwaves of Radio Kantipur, Radio Rashtra. You can also listen to us by logging on to radiokantipur.ekantipur.com र eKantipur app download गरेर पनि सुन्न सक्नुहुन्छ आफ्नो स्मार्ट डिभाइसहरूबाट। सुन्दै हुनुहुन्छ भने यो हो टेस्ट बड्स र कार्यक्रम टेस्ट बड्स आउने गर्छ हरेक हप्ताको बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म। आशिष र अलिसा छौँ आज र we have entered the main course set of questions, right?
Yes, क्वेसन्सहरू सोध्छौँ हामी तपाईँलाई। यसो 5541905 मा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर हाम्रो फर्स्ट कलरसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते।
हेलो, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
ऋतु सुब्बा भेटरबाट।
ओहो ऋतु सुब्बाजी, के हो ब्याक टु ब्याक कुराकानी भइरहेछ है हाम्रो त।
तपाईँ आउनुहुन्छ भन्ने मलाई थाहै थिएन।
सरप्राइज भयो है।
हो नि,
सरप्राइज दिएर साथी आशिषले। अनि
सरप्राइज जो सञ्जय ब्रोले एकदम सरप्राइजै दिनुभयो भनौँ न, उहाँको अनुपस्थितिमा तपाईँ आउनुभयो, खुसी लाग्यो।
ल ठिकै छ, त्यसो भए क्वेसनतर्फ लागिहालौँ है त ऋतुजी।
हुन्छ।
ओके, तपाईँको लागि पहिलो प्रश्न रहेको छ, सबैभन्दा धेरै पिइने ड्रिङ्क कुन हो?
सफ्ट ड्रिङ्कमा है,
सफ्ट ड्रिङ्कमा सबैभन्दा धेरै पिइने ड्रिङ्क?
पानी।
पानी।
होइन क्या? चिसो पिउनुहुन्छ नि तपाईँले?
ए चिसो पिउनेमा
चिसो तातो पनि हुन्छ।
त्यसमा भन्नुहोस् त ल। चिसो तातो,
चिसो तातो पनि हुन्छ, कफी ए मतलब चिया।
चिया भन्नुहुन्छ?
तातो भयो है, चिसो भयो कि तातो भयो के हो तपाईँले?
चिसो तातो जे खाए पनि हुन्छ, जे भए पनि क्या चिया भन्नुहुन्छ?
त्यही भन्छु।
Which is wrong. Coffee तपाईँले भन्नुभएको थियो है, तपाईँले भनिसक्नु भएको थियो, तपाईँले चेन्ज गर्नुभयो।
भनिसक्नु भएको थियो है।
Coffee is the right answer.
अर्को क्वेसन है ऋतुजी, वाइन खानुहुन्छ तपाईँ?
हजुर, अघि खाँदिनँ।
वाइन चाहिँ कतिवटा कलरमा पाइन्छ भन्नुहोस् त?
कफी
अप्सन पनि दिन्छौँ हामी तपाईँलाई है। वाइन कतिवटा कलरमा पाइन्छ? अप्सन 1मा दुईवटा कलर, अप्सन 2मा तीनवटा, अप्सन 3मा चारवटा। वाइन कतिवटा कलरको हुन्छ?
चारवटा होला,
कतिवटा?
चारवटा।
चारवटा।
चारवटा कलरमा होइन नि ऋतुजी, दुईटा कलरमा हुन्छ, एउटा रेड वाइन एउटा व्हाइट वाइन है।
आफू त खाइँदैन, थाहै हुँदैन।
ठिकै छ नि।
सो अर्को प्रश्न तपाईँको लागि, कोको कोला वर्ल्डकै सबैभन्दा पपुलर सोडा ड्रिङ्कमा पर्दछ, यो हो कि होइन?
फेरि भन्नु।
कोको कोला वर्ल्डको सबैभन्दा पपुलर सोडा ड्रिङ्कमा पर्दछ, yes or no?
No.
No.
No, यस नै हो।
Yes नै हो।
कोका कोला चाहिँ वर्ल्डको सबैभन्दा पपुलर सोडा ड्रिङ्क हो है। तपाईँले बनाउनु हुने थुक्पासँगै कोका कोला खान आउला है एक दिन।
आहा, क्या मिठो हुन्छ, अझै पानी परेको टाइममा
पानी परिरहेछ, आउनुहोस् न।
पानी परिरहेछ।
ल त ऋतुजी,
इन्भाइट गर्नु, म त इन्भाइट गर्दा गर्दा थाकिसकेँ, अब इन्भाइट गरिदिनु
अब आउँछु एकचोटि है एक दिन।
है। ल ल, त्यो एक दिन चाँडै आओस्।
हस् त, thank you so much for calling ऋतुजी, bye bye.
Okay, bye bye.
Alright, so Ashish, तिमीलाई थाहा थियो कोको कोला वर्ल्डको सबैभन्दा पपुलर सोडा ड्रिङ्क हो भनेर?
थाहा थिएन,
अनि त्यसपछि तिमीलाई थाहा थियो वाइन दुईवटा कलरको हुन्थ्यो भनेर?
थाहा थियो, यो त मलाई थाहा थियो।
अनि तिमीलाई थाहा थियो कफी सबभन्दा बढी पिउने ड्रिङ्क हो भनेर?
अब वर्ल्डमा त थाहा थिएन, तर मैले चाहिँ खाने हो, कफी खान्छु।
हो, तिमी चियाभन्दा बढी चाहिँ कफी प्रिफर गर्छौ। म चाहिँ चिया धेरै खान्छु।
एनिवेज, आफ्नो आफ्नो प्रेफरेन्सको कुरा हो।
एनिवे,
अर्को एकजना कलरसँग पनि हामीले कुराकानी गरिहाल्नुपर्छ होइन।
यस, कोही हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
न्यु रोडबाट महावीर प्रजापति।
महावीर प्रजापति, महावीर प्रजापतिको नाम मैले धेरै कहाँ सुन्थेँ थाहा छ?
कहाँ
सङ्गीतोमेट्रीमा
त्यो त मलाई जस नरमाइलो। अब आउने प्रोग्राम आउने छाडे है, खालि गीत मात्र भयो, अर्कै फर्मेट।
आउँछ, तर अलि अर्कै फर्मेटमा आउँछ है।
अनि अर्को यो प्रोग्रामको गुनासो, यसमा पुरानो पुरानो ओल्ड is गीत बज्नुपर्ने, आजकल नयाँ नयाँ बज्न थालेछ, त्यो अलि मन परेन।
भन्नुहोस् न। हजुर, तपाईँको यो सजेसन र यो कुरा प्रतिक्रियालाई चाहिँ हामीले पक्कै पनि हेर्छौँ।
पहिले पहिले त क्या रमाइलो लाग्थ्यो अब आफू स्कुल बेलाको गीतहरू सुन्न पाउँदाखेरि चाहिँ। त्यही
okay Mahavirji,
Alright, so Mahavirji, next time onward हामी पुरानो गीतहरू नै बजाउँछौँ है त।
हो, त्यो ओल्ड is pop होइन।
ल, ओल्ड is gold भन्ने कुराहरू सम्झेर है त।
ल त तपाईँलाई म पहिलो प्रश्न राख्छु है।
हजुर,
पोटेटो चिप्स खानुहुन्छ?
ए कति कति
यो चाहिँ कुन देशबाट खान थालिएको हो त?
अप्सन आउँदैन है।
अप्सन हुँदैन यसमा।
अप्सन हुँदैछ
अब कुन भन्ने, अब अमेरिका,
अमेरिका।
अमेरिका होइन, युरोपबाट हो, युरोपको पनि इङ्ल्यान्डबाट।
अलराइट, तपाईँको लागि अर्को प्रश्न, सबैभन्दा बढी मासु कन्ज्युम गर्ने देश कुन हो? सबैभन्दा बढी मासु खाइने देश कुन हो? तपाईँको लागि पहिलो अप्सन नेपाल, दोस्रो अप्सन इन्डिया, तेस्रो अप्सन रहेको छ चाइना।
ए चाइना,
चाइना
चाइना पनि होइन।
होइन, सही उत्तर रहेको छ इन्डिया। मलाई चाहिँ के लाग्थ्यो भने म धेरै मासु खाने भएर नेपालमै धेरै मान्छे चाहिँ मासु खान्छ जस्तो लाग्थ्यो, तर इन्डियामा चाहिँ धेरै मासु खाइन्छ।
ल तपाईँलाई अन्तिम प्रश्न है महावीरजी, आलु पोखरा मनपर्छ?
आलु बोक्रा त्यति मन पर्दैन।
त्यति मन पर्दैन है, तै पनि क्वेसन चाहिँ राखिहाल्छु। यो आलु पोखराको जुन फ्यामिली रहेको छ होइन, यो चाहिँ गुलाब फुलको फ्यामिली र यसको फ्यामिली एउटै हो या होइन?
गुलाब फुलको फ्यामिली र आलु बोक्राको फ्यामिली
They belong to same family हो या होइन? Yes or no?
अब हिसाबले त होइन होला, तर सिम्पली क्वेसन एन्सरको अनुसार चाहिँ यस भन्नु पर्ला।
लास्टमा चाहिँ तपाईँले टाढो हानेर पनि मिलाउनु भयो है।
त्यही हिसाबले त होइन।
Right answer.
महावीर पुनजी, के अरे महावीर पुन बनाएछ, महावीर प्रजापतिजीलाई चाहिँ मनपर्ने, एकदमै मनपर्ने खाना के हो भन्नुहोस् त?
त्यस्तो स्पेसल के पनि छैन, आजकल जे पनि खाइन्छ यो उमेरमा।
पकाउनुहुन्छ
ए पकाउने चिया बाहेक के पनि आउँदैन।
है? त्यस्तो मान्छेलाई नै हो क्या पाके पुग्ने। खाना पाक्यो भनेपछि भयो, मिठो नमिठो बाँकीको कुरा है।
त्यही हो।
ल thank you so much Mahavirji, तपाईँको सजेसनलाई पनि हामीले हेर्ने नै छौँ। Thank you for the commenting as well. Program सुनिदिनु हुँदो रहेछ, कमेन्ट त्यसरी नै आउँछ होइन।
खुसी लाग्यो हामीलाई।
Yes, genuine listener.
Thank you so much Mahavirji भन्दै कार्यक्रम टेस्ट बड्समा पालो भएको छ। यस, के को त गीतको?
यस गीतको पालो भएको छ। यो महिनाको कोका कोला धेरै पिउने ड्रिङ्कमा पर्छ। कोका कोला हट प्रपर्टी हुनुहुन्छ। 1974 AD #TheNewLineup। उहाँहरूको एक्सक्लुसिभ त होइन, तर नयाँ एल्बम हजार सपनाबाट सानीको बोलको गीत राख्न चाहन्छौ। टेस्ट बड्स सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरंगमा। आशिष र अलिसा छौँ हामी। तपाईँहरूलाई 1 आवरसम्म, 1 घण्टासम्म खानेकुराको बारेमा फुड फ्याक्ट्सहरू दिइरहेका थियौँ भने जाँदा जाँदै पनि फुड फ्याक्ट्सहरू छन् हामीसँग।
Exactly.
So what are you gonna talk about, Alisha?
Well, I'm going to talk about honey. Honey चाहिँ किन भन्दाखेरि हनी लाइक स्लिपलेस नाइट हुन्छ नि, मलाई राम्रोसँग राति निन्द्रा लाग्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ म अहिले हनी खान्छु, एक चम्चा Honey होइन, अथवा हट लेमन वाटरमा हनी राखेर खान्छु।
Honey. Okay.
र हनीको बारेमा एउटा अमेजिङ फ्याक्ट के रहेको छ भन्दाखेरि यो जुन हनी छ नि, हनी चाहिँ नेक्टर र बीको भमिटबाट बनेको हुन्छ अरे।
Okay. तिमी अब खान्छौ अझ पनि?
ओके, बीको भमिट खान्छु, के भयो त नि, म त मिठो हुन्छ है। सो बीको भमिट र नेक्टरबाट चाहिँ बनेको हुन्छ अरे हनी। र अर्को फ्याक्ट मसँग रहेको छ, यो चाहिँ माइक्रो ओभनको बारेमा रहेको छ होइन। माइक्रोवेभमा भने माइक्रोवेभमा चाहिँ फर्स्ट खाना चाहिँ के बनाएको थियो भने पपकर्न बनाएको थियो।
पपकर्न।
माइक्रोवेभमा चाहिँ पप गरेको थियो पपकर्न होइन। त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ अन्डा गरेको थियो। अन्डा चाहिँ बोइल गर्न खोजेको त होइन, अन्डालाई चाहिँ रोस्ट भनौँ न होइन, गर्न खोजेको थियो अरे माइक्रोवेभमा। तर भयो के भन्दाखेरि एक्सपेरिमेन्टरको अनुहारमा अन्डा पड्क्यो अरे।
वेल, मकै त हामी माइक्रोवेभमा होइन, हाँडीमा भुट्छौँ होइन। We like it that way, I guess, नेपालीलाई।
We like it that way, exactly.
So yes, म चाहिँ होइन रोजमेरीको बारेमा भन्छु है। रोजमेरी कतिलाई थाहा छ कि छैन, हाम्रो गार्डनमा पनि हुन्छ रोजमेरी, उमार्न सजिलो पनि हुन्छ। It's a kind of herb होइन, र यो चाहिँ मसलाको रूपमा पनि प्रयोग गरिन्छ। स्पेसली दसैँमा तपाईँहरूलाई पनि थाहा होला होइन, मासु पकाउँदाखेरि रोजमेरी राखिन्छ, मगमग बास्ना आउँछ। But there are so many different sides of rosemary. Rosemary फ्लेभरको लागि त भइहाल्यो, तर स्वास्थ्यमा पनि यसले एकदमै राम्रो चाहिँ यसको प्रभाव रहेको छ। यसले चाहिँ स्मरण शक्ति बढाउँछ। So if you want to improve your memory, I think you should have rosemary in your food as well.
Oh.
र यसमा चाहिँ म्याङ्गनिज भन्ने एउटा एन्टिअक्सिडेन्ट हुन्छ, जसले चाहिँ क्यान्सर र त्यसमा पनि विशेष गरी महिलामा हुने ब्रेस्ट क्यान्सरको रिस्कलाई कम गर्छ। Rosemary is that helpful. And if you have blood pressure, होइन, तपाईँलाई ब्लड प्रेसर सम्बन्धी समस्या छ भने र हार्ट रेट कन्ट्रोल गर्नको लागि पनि रोजमेरीले हेल्प गर्छ, किनभने रोजमेरीमा आइरन पनि हुन्छ। Have you seen rosemary?
No. So that was.
Is this the smallest thing, होइन, यति सानो हुन्छ, अब पात हुन्छ, पात पनि अब it's just like pine tree क्या हुन्छ नि, सल्लाहको जस्तै हुन्छ, अलिक चुचो चुचो हुन्छ। And if you break it and smell it, it smells fantastic.
Okay.
र मैले भनिहालेँ, यो उमार्न पनि सजिलो छ होइन, गमलामा पनि राखे हुन्छ। It's a wild plant, so just लगभग त्यस्तो एकदम फेभरेबल कन्डिसन चाहिँदैन, मजाले उमार्न सकिन्छ।
Okay.
And if you use it in यो भेजिटेबल्स होइन, स्पेसली चाहिँ मासुको परिकारमा राखिन्छ। It's wonderful for taste and wonderful for your health as well.
All right, that's about rosemary. Anything else you have?
अब बताउँथे तर अर्को एपिसोडमा तपाईँलाई म यस्तो यस्तो कुरा बताउँछु नि, यो आशिष केसीलाई धेरै कुरा थाहा छ है खानेकुराको बारेमा।
Exactly. That's why he's a foodie person and यसो हेर्दाखेरि पनि
Of course my belly tells it हुन्छ नि, मेरो पेट हेर्नुपर्छ तपाईँले, म कतिको खानाको बारेमा चाहिँ चासो राख्छु भन्ने कुरा मेरो पेटले थाहा भइहाल्छ।
Alright, so आशिषलाई जज गर्ने हो भने ठिकै छ, उसको अपियरेन्स हेरेर जज गर्ने यो मान्छे खन्छ रहेछ भन्ने हुन्छ। खन्छ, can I say खन्चुवा?
खन्छ म त खान्छु, म त मजाले खान्छु होइन, हेरेर भन्दा पनि के भन्थे अब बुझ्नु होला।
All right, on that note, it's time for us to wind up. But before that, thank you so much, Ashish, for being on the show and next week as well.
Yeah, I feel wonderful. Thank you so much for inviting me. यहाँ आएर खानाको बारेमा कुरा गर्नु कानी गर्नु पाउँदा, which is one of my passion as well. I love food भनिहालेँ।
Yes.
I had a wonderful time. How about you?
I had a wonderful time as well. मैले भन्दा पनि तिम्रोबाट फ्याक्टहरूबाट मैले धेरै कुराहरू थाहा पाएँ होइन। त्यसो thank you so much for that as well. र एक घन्टासम्म प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मी दालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट अलिसा र आशिष बिदा हुन्छ। नमस्ते, bye Bye.
Bye bye.